नमस्कार सम्पूर्णलाई। आज फेरि म तपाईहरुको अगाडि केही विषय लिएर आएको छु। विशेष गरी हामी सबैलाई थाहा भएको कुरा हो कि 16 जनवरी 2026 को दिन हाम्रो सिक्किम पुलिस प्रशासनले एउटा अति नै प्रेस्टिजियस अवार्ड उहाँले रिसिभ गर्नुभयो, अनि जो चाहिँ हो प्रेसिडेन्ट्स पुलिस कलर अवार्ड निशान। अनि त्यो चाहिँ उहाँहरूको आउटस्ट्यान्डिङ सर्भिस, उहाँहरूको प्रोफेसनलिजम अनि उहाँहरूको डेडिकेसनलाई हेरिकन उहाँलाई त्यो कुराहरूको लागि उहाँहरूले त्यो अवार्ड उहाँले रिसिभ गर्नुभयो नि, जो चाहिँ स्टेट पुलिस फोर्सको चाहिँ एउटा हाइएस्ट अनर हो भनेर पनि हामीले जानकारी पाएका छौँ। अनि यो सबै कुराको लागि हामी अति नै गर्व गर्छौँ। तर आज एक डेढ महिनाको बादमा फेरि पनि एउटा भाइरल भिडियो मार्फत हामीले देखेका छौँ कि पुलिस अनि सिक्किमको पुलिस बीचमा अनि स्ट्रिट भेन्डरको बीचमा चाहिँ एउटा क्ल्यास भएको रहेछ, जो चाहिँ हङ्ग्री ज्याकको छेउमा, यो गान्तोकमा स्थित हङ्ग्री ज्याकको छेउमा भएको हामीले घटना देख्यौँ। अनि आज रिलायबल मिडिया सोर्सको अनुसार हामीले के जानकारीमा पाउनमा आयो भन्दाखेरि आज पुलिस प्रशासनहरूले भन्नुभएको रहेछ कि त्यो चाहिँ एउटा मिड नाइट यो एउटा क्ल्यास भएको हो। अनि मिड नाइटमा चाहिँ यो एउटा उहाँहरू जो त्यो स्ट्रिट भेन्डरहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ विदाउट लाइसेन्स चाहिँ उहाँहरूले धेरै महिनादेखि उहाँहरूले त्यसरी उहाँहरूको व्यापार चलाइरहनु भएको थियो। अनि जुन इन्सिडेन्ट भएको छ त्यो चाहिँ मिड नाइटमा भएको, अनि त्यो चाहिँ विदाउट लाइसेन्स उहाँहरूले व्यापार गर्दै गर्नुभएको कारणले गर्दाखेरि त्यो क्ल्यास हुन गयो भनेर हामीले रिलायबल मिडिया सोर्सबाट हामीले यो जानकारी प्राप्त गरेका छौँ। अनि आज हामीले त्यो घटनालाई हेऱ्यौँ भने आज साँच्चै नै विदाउट लाइसेन्स त्यसरी, अनि त्यो पनि आधा रातमा त्यसरी व्यापार चलाउनु भनेको त्यो इलिगल कुरा नै हो। तर आज यहाँनिर हामी एउटा के पनि कुरा हामीलाई थाहा छ भन्दाखेरि यदि त्यसरी एउटा इलिगल काम हुँदैछ भने त्यसमा लिगल एक्सन लिनु पनि यो पनि पुलिस प्रशासनको काम हो। तर आज यहाँनिर सिक्किमको पुलिस प्रशासनको काम गराइ हामीले हेर्दाखेरि के देख्यौँ भने आज बाटोभरि त्यसरी उहाँहरूले सामान चाहिँ लात्ताले दिइकन उहाँहरूले त्यसरी छरपष्ट पारिदिनु भएको रहेछ। त्यो जो पनि व्यापारी हुनुहुन्थ्यो उहाँको सामान छरपष्ट पारिदिनु भएको त्यो हामीले भाइरल भिडियो मार्फत हामीले देख्यौँ। अनि आज यहाँबाट एउटा प्रश्न के मनमा आइरहेको छ भन्दाखेरि चाहिँ के सिक्किममा चाहिँ इलिगल कुरालाई ठिक पार्नुको लागि, इलिगल कामलाई सजाय दिनुको लागि चाहिँ के हाम्रोमा पर्याप्त हाम्रोमा लिगल कानुनहरू छैन त भन्ने प्रश्न पनि एउटा आइरहेको छ। किन भन्दाखेरि जुन त्यो व्यापारीहरूले मिड नाइटमा इलिगल प्रकारले उहाँहरूले व्यापार चलाइरहनु भएको थियो, त्यसलाई ठिक गर्नको लागि, उहाँहरूलाई सजाय दिनको लागि त लिगल कानुन अवश्य नै पनि सिक्किममा छ। तर यहाँनिर पुलिस प्रशासनले चाहिँ त्यो लिगल एक्सन लिनुको साटो आज उहाँहरू नै स्ट्रिटमा आएर त्यसरी गुन्डा जस्तो उहाँहरूले काम गरिरहनु भएको हामीले देख्यौँ। अनि आज एक प्रकारले हेऱ्यौँ भने सिक्किममा उहाँहरूले एउटा सिक्किमको नाम रोशन गर्नुभयो, एउटा प्रेस्टिजियस अवार्ड रिसिभ गर्नुभयो र सिक्किमको नाम रोशन गर्नुभयो भनेदेखि आज फेरि उहाँहरू नै युनिफर्ममा, पुलिस प्रशासनको एउटा युनिफर्ममा आइकन उर्दीमा आएर उहाँहरूले चाहिँ गुन्डा जस्तो काम गरिरहनु भएको छ। अनि यसलाई चाहिँ हामी विरोध गर्छौँ। किन भन्दाखेरि हामीलाई थाहा छ सिक्किममा धेरै कानुनहरू छ, अनि त्यसरी नै इलिगल एक्सनलाई, इलिगल कामलाई सजाय दिनुको लागि पनि हाम्रोमा लिगल कानुनहरू छ। तर आज पुलिस प्रशासनले चाहिँ किन लिगल एक्सन लिनुको साटो चाहिँ उहाँहरू आफै उर्दीमा आएर चाहिँ गुन्डा जस्तो काम गरिरहनु भएको छ? यो एउटा प्रश्नको विषय छ। अनि यो कुराले चाहिँ सिक्किमलाई नै बदनाम गरिरहेको पनि हामीले थाहा गरिरहेको छौँ। अनि अर्को कुरा जुन यहाँ लाइसेन्सको कुरा आयो, लाइसेन्सकै कुरा गर्नु पर्दाखेरि आज सिक्किममा हामीलाई यो एउटा यथार्थ कुरा हो, आज सिक्किमको हरेक गाउँमा, हरेक गाउँठाउँमा, हरेक कुना काप्ची जग्गातिर पनि आज त्यहाँनिर ड्रग्सहरू पुगिरहेको छ। हाम्रो सिक्किमको युवाहरूले ड्रग्स सेवन गरेर उनीहरूको आफ्नो अधिकारको उनीहरूलाई मतलब पनि छैन, माटोको उनीहरूलाई मतलब पनि छैन, तर त्यसरी उनीहरूलाई ड्रग्समा अल्मल्याएर उनीहरूलाई बर्बाद गरिरहेको छ। त्यो युवाको भविष्य मिसयुज भइरहेको छ, युवालाई मिसयुज भएर उसको भविष्य बर्बाद भइरहेको छ। त्यो एउटा युवाको भविष्य मात्र होइन, तर उसको भावी पिँढीको पनि, एउटा सिक्किमे युवाको भावी पिँढीको पनि त्यहाँनिर भविष्य नोक्सान भइरहेको हामी देखिरहेको छौँ। त के आज त्यो गाउँ गाउँमा ड्रग्स पुर्याउनेलाई चाहिँ कसले लाइसेन्स दियो, हामी यो पनि प्रश्न गर्न चाहन्छौँ। अनि आज हामीले मिडियामा देख्छौँ, सानो सानो ड्रग्स बेच्नेलाई, जसलाई हामी ड्रग पेडलर भन्छौँ, उहाँहरूलाई पक्रेको हामी, तिनीहरूलाई पक्रेको हामी देख्छौँ। तर आज सिक्किममा सानो सानो ड्रग्स मात्र बेच्ने मात्र होइन, तर पुलिस प्रशासनले, सिक्किमको पुलिस प्रशासनले यदि सक्छ भने ठुलो ठुलो जो चाहिँ डिलरहरू छ, जसले सिक्किममा ड्रग्स भित्राइरहेको छ, उनीहरूलाई पक्रेर देखाओस्, यो हामी भन्न चाहन्छौँ जनताको तर्फबाट। किन भन्दाखेरि आज यसरी खटिखानेलाई, एउटा उसको लाइसेन्स छैन भनेर उसलाई त्यसरी बाटोमा उसको सबै सामानहरू त्यहाँ धुलो पिठो हुने गरी त्यहाँ बिजोग बनाउन सक्छ भने सिक्किमको पुलिस प्रशासनले चाहिँ आज सिक्किमलाई बर्बाद गराउने जुन ड्रग्स डिलरहरू छ, उनीहरूलाई किन पक्रा पर्दैन त? किन पक्रा गर्दैन त? तर यदि सिक्किम पुलिस प्रशासनले साँच्चै नै सिक्किमको नामलाई अझै रोशन गर्नु चाहन्छ भने, सिक्किमलाई माया गर्छ भने चाहिँ आज सिक्किमलाई भत्काउने जसले काम गरिरहेको छ, उनीहरूलाई पनि पक्रेर देखाउनुपर्छ। आज कसरी सिक्किमको गाउँघरमा, सानो सानो गाउँतिर पनि कसरी हरेक युवाको मुखमा कसरी ड्रग्स पुगिरहेको छ, कसले उनीहरूलाई लाइसेन्स अथोराइज गर्यो, यो पनि हामी क्वेसन गर्न चाहन्छौँ। अनि यदि पक्रिन्छ भने ड्रग्स पेडलरलाई मात्र होइन, तर जसले सिक्किममा ह्युज अमाउन्टमा, ह्युज क्वान्टिटीमा ड्रग्स भित्राउँदैछ, उनीहरूलाई पनि पक्रेर देखाउनुपर्छ भनेर यो पनि कुरा हामी राख्न चाहन्छौँ कि उनीहरूलाई चाहिँ कसले लाइसेन्स दिएको छ, कि तपाईँहरूलाई थाहा छ भने यो कुरा पनि तपाईँहरूले खुलासा गर्नुपर्छ। अनि आज लाइसेन्सकै कुरा गर्छौँ भने सिक्किममा यति बेसी मलहरू बनिरहेको छ। यो एसकेएम सरकार आए पश्चात यति बेसी सिक्किममा मलहरू आएको कारणले गर्दाखेरि सिक्किम, जुन सिक्किमैको आफ्नो लाइसेन्स छ, त्यो लाइसेन्स चाहिँ कुहेर घरमा थन्किरहेको आज स्थिति छ। सरकार यो कुरामा कति चिन्तित छ, हामी यो पनि प्रश्न गर्न चाहन्छौँ। आज सिक्किममा मलहरू आएको कारणले गर्दाखेरि आज लोकल बिजनेस ठप छ। आज तपाईँहरूले बजारमा हेर्नुभयो भने जग्गा जग्गामा टु लेट भनेर त्यहाँनिर बोर्डहरू टालिरहेको छ। भन्नु मतलब सिक्किमको व्यापारीहरूले आज व्यापार छोड्नु कर परिरहेको छ। थाहा छैन आउँदो दिनमा अझै त्यसरी टु लेट लेखेको हामीले कतिवटा अपार्टमेन्ट, कतिवटा त्यो घरहरू, त्यो रेन्टेड घरहरू हामीले छोडेको देख्नु पाउँछौँ सिक्किममा, थाहा छैन। यो कुरामा सरकार कति चिन्तित छ? यदि सरकार चिन्तित छ भने आज यो कुरामा पनि सरकारले काम गर्नुपर्छ। आज यहाँनिर सिक्किममा के देख्छौँ भने जो खटी खाने छ, जसले खटेर खानु चाहन्छ, उनीहरूलाई पोजिसन र अपोजिसनको नाममा नै उनीहरूलाई लाइसेन्समा छुट्याइरहेको छ। अपोजिसनकोहरूले कहिले पनि यहाँनिर लाइसेन्स पाएर यहाँनिर मजाले काम गर्नु पाइरहेको छैन। तर यदि उनीहरूले लाइसेन्स पाउनु छ भने जबरजस्ती उनीहरूलाई जोइनिङ गर्नु लगाउँछ, या त उनीहरूलाई लाइसेन्सै दिँदैन, रिन्यू गर्नुमा पनि प्रब्लम गरिरहेको छ। त के सरकार यो कुरामा कति चिन्तित छ भनेर यो पनि हामी प्रश्न गर्न चाहन्छौँ। तर आज यहाँनिर चाहिँ खटी खानेहरू अनि जुन गरिब वर्गको एउटा सिक्किमको साँच्चै नै खटी खानेहरू छ, जसले साँच्चै नै आज मेहनत गरेर खट्न चाहन्छ, उनीहरूलाई चाहिँ सिक्किमको पुलिस प्रशासनले अनि सरकार दुवै मिलेर हामीले यहाँनिर हेपेको चाहिँ हामी देखिरहेको छौँ। यो चाहिँ हामी सहनेवाला छैनौँ। यो चाहिँ हामी एसडिएफ पार्टी यो कुराको विरोध गर्दछौँ। यदि कसैले लाइसेन्स बिना उनीहरूले व्यापार गर्दैछ भने उनीहरूलाई कानुनी प्रकारले सजाय दिनुपर्छ, यो पनि हामी माग गर्दछौँ। तर यदि पुलिस प्रशासनले चाहिँ आज उर्दी लगाएर गुन्डा जस्तो काम गरिरहेको छ भने चाहिँ यसले चाहिँ सिक्किमको बदनाम गरिरहेको छ। त्यसै कारणले गर्दाखेरि आज हामी अन्तमा पुलिस प्रशासनलाई पनि भन्न चाहन्छौँ, जुन पनि हालैमा इन्सिडेन्ट भएको छ, यसमा राम्रोसँगले कारवाही गर्नुपर्छ, ताकि सिक्किम पुलिस प्रशासनको पनि जुन एउटा सेन्टरमा गएको एउटा छवि छ, त्यो पनि नबिग्रोस्। अनि यहाँनिर चाहिँ गुन्डा जस्तो पुलिस प्रशासनले पनि काम नगरोस् भनेर हामी पार्टीको तर्फबाट, एसडिएफ पार्टीको तर्फबाट यो पनि हामी माग गर्न चाहन्छौँ। अनि अन्तमा यदि त्यो इलिगल काम हो भने त्यसलाई लिगल प्रकारले नै त्यसलाई सजाय होस्, तर त्यसरी पुलिस प्रशासनले चाहिँ गुन्डा जस्तो आज उर्दी लगाएर गुन्डा जस्तो स्ट्रिटमा उत्रेर आएर त्यसरी काम नगरोस् भनेर हामी यो पनि कुरा राख्न चाहन्छौँ। धन्यवाद।